म चाहिँ आज चाबेलबाट हिँड्दैछु। चाबेलबाट हिँड्दै हिँड्दै तारकेश्वरसम्म पुग्ने एउटा च्यालेन्ज बोकेर चाहिँ म अहिले चाबेलबाट हिँडिराखेको छु होइन। अहिले चाबेलमा छु, देख्न सक्नुहुन्छ। र हिँडिरहेको छु म। ठाउँ ठाउँमा जहाँ जहाँ पुगिन्छ त्यहीँको स्पष्ट रूपमा चाहिँ तपाईँलाई देखाउँदै म यहाँबाट सरासरी अगाडि बढ्न चाहन्छु। यो धारो पहिले चाहिँ तपाईँको अव्यवस्थित रूपमा थियो। यो धारो हो, म थोरै जुम तान्न चाहन्छु। यो चाहिँ अव्यवस्थित रूपमा थियो भने अहिले यो चाहिँ एकदमै राम्रो काम भएको छ। यहाँ व्यवस्थित तरिकाले धारो निर्माण भइरहेको रहेछ। एकदमै खुसी पनि लाग्यो है। यो चाहिँ चाबेलमा हो, चाबेलमा देख्न सक्नुहुन्छ तपाईँले। म अगाडि बढिरहेको छु चाबेलबाट। यो महानगरपालिकाभित्र छु म यतिखेर। महानगरपालिकाको पनि यो गोपीकृष्ण हलको छेउमा छु। यहाँ चाहिँ फलैचा निर्माण हुँदैछ होइन। बालेन शाहले यतिखेर पूर्वकालको चाहिँ एउटा शैली अपनाउनु भएको छ होइन। यहाँ फलैचा निर्माण हुँदैछ। अरू म यो देख्न सक्नुहुन्छ यो फलैचा। यो फलैचा चाहिँ आजभन्दा धेरै पहिले यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बन्दै गरेको छ होइन। यो चाहिँ पहिले पहिले पनि तपाईँको फलैचाहरू थियो अरे, विभिन्न मान्छेहरू पहिले होटल थिएन अरे होइन। अनि एउटा के भन्छ फलैचामै बस्थे अरे, फलैचामा सुत्थे अरे भन्ने सुनिएको हो, देखिएन होइन, सुनेको हो। यतिखेर बालेन शाहले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। आज म उहाँले गरेको कामहरू नै स्पष्ट रूपमा देखाउँदै चाहिँ म हेरिरहेको छु। देख्न सक्नुहुन्छ यतिखेर म यो पछाडि र यो पिपलको बोट होइन, सिरिसको बोटहरू रहेको छ। पख्नु म तपाईँहरूलाई ब्याकग्राउन्ड गरेर देखाउँछु, ब्याक गरेर देखाउँछु है त। यो अहिले चाहिँ म यो यता कपन जाने रोड भयो होइन, यता यो रिङ रोड भइहाल्यो, यता माथि चाबेल भइहाल्यो। यो बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। यहाँ छु म आज। यो बोट बिरुवाहरू यस्तो राम्रो छ कि यो बोट बिरुवाको धेरै काम छ होइन। एउटा शीतलता प्रदान गर्छ, अर्को अक्सिजन प्रदान गर्छ होइन भन्ने एउटा भनाइ छ। तर यहाँ यो बोट बिरुवा जोगाउनुको सट्टा मासिन थालेको छ। बोट बिरुवा मास्न हुँदैन। बसवार बसवार बसवार। बैजनी पुल भन्दो रहेछ यसलाई। योभन्दा अगाडि यो चाबेलको पुल चलिरहेको छु। यतापट्टि देख्न सक्नुहुन्छ पर गोपीकृष्ण हल देख्न सक्नुहुन्छ। नेपालकै ठुलो हल पनि भनेर चिनिन्छ होइन, गोपीकृष्ण हल। र यहाँ म पुल तरिरहेको छु, देख्न सक्नुहुन्छ। एकदमै यो बोट बिरुवा मासेर एकदम नराम्रो गर्यो। तर अहिले काठमाडौँका मेयर बालेन्द्र शाहले विभिन्न तरिकाले पुराना पुरातात्विक कुराहरू चाहिँ भनौँ पुरानै शैलीमा चाहिँ फर्काइरहेका छन्। खुसी पनि छौँ हामी। म अहिले सुकेधारा भन्ने ठाउँ पुग्न लागेँ होइन, पुग्न लागेँ। एकदम व्यस्त सडक, यो एकदम व्यस्त सडक रहेको छ। यो चाहिँ हाम्रो रिङ रोड भयो होइन, रिङ रोड भयो। यहाँ विकास निर्माणका कामहरू पनि धमाधम भइराखेको छ, देख्न सकिन्छ। यो रोड चाहिँ बढ्दो अवस्थामा छ भनेर सुनिएको हो धेरै पहिले, तर अहिलेसम्म बढेको छैन होइन। देख्ने ओहो हेर्नु त पछाडिपट्टि तपाईँको कति राम्रो ब्याकग्राउन्ड होइन, सर्लक्क तपाईँको त्यो बादलले हेरिरहेको होइन, ट्याक्क कस्तो राम्रो भइरहेछ। तर जसरी एउटा बोट बिरुवा फालिन्छ होइन, जुन तरिकाले फालिन्छ, मासिन्छ, भत्काइन्छ, त्यो चाहिँ गलत हो। किनभने बोट बिरुवा भयो भने नै हामीले शीतलता प्राप्त गर्छौँ, घाँस दाउरा प्राप्त गर्छौँ होइन, तपाईँको अक्सिजन प्राप्त गरिन्छ, त्यो हो नि त। तपाईँको त्यही कुरालाई लिएर चाहिँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एकदमै राम्रो काम गर्दै आइराख्नु भएको छ। र यो राम्रो काम गर्दा गर्दै पनि तपाईँको बालेन शाहलाई चाहिँ खिचातानी गर्ने भनौँ, खुट्टा तान्ने होइन, हरेक कुराहरू चाहिँ ले गर्दाखेरि उहाँलाई कुनै पनि काम गर्न दिएको छैन। यदि उहाँकै भिजन अनुसार होइन, उहाँकै भिजन अनुसार उहाँलाई राम्रो तरिकाले एउटा काम गर्न दिने र काममा सहयोग गर्ने हो भने सायद नेपालले धेरै छिटो परिवर्तन पाउँछ जस्तो मलाई चाहिँ लाग्छ होइन। अब त्यो भएर हेर्नु, मान्छे हिँडिराखेको छ, गाडी उताबाट स्पिड आइराखेको छ। यहाँ तपाईँको एकदमै गाडीले आएर चाहिँ हानिदिन्छ भन्ने डर पनि छैन, एक्सिडेन्ट हुन्छ भन्ने डर पनि छैन। जहाँ पाए त्यहीँबाट बाटो क्रस गरेको छ होइन, बाइकले पनि मान्छेले पनि जहाँबाट पाए त्यहीँबाट बाटो ब्लक गरिराखेको छ, क्रस गरिराखेको छ। यस्ता कुरा हटाउनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ नराम्रो हुन्छ हाम्रा नेताज्यूहरूलाई होइन। जस्तो यहाँ हेरौँ, त्यो ढल भयो, ढलको हालतलाई हेर्नुहोस्, त्यसलाई व्यवस्थित तरिकाले बनाएर लगे के हुन्थ्यो? यो तरिकाले चाहिँ भएन नि त होइन, यो तरिकाले गर्न हुँदैन। गर्ने मान्छेलाई गर्न दिनु पऱ्यो नि त, गर्ने मान्छेलाई गर्न नदिएपछि त कसरी हुन्छ त होइन? आफै भन्नुहोस् त, हो कि होइन? अब यो अव्यवस्थित तरिकाले रोड त बनायो, रोड त ठुलो भयो होइन, तर अव्यवस्थित तरिकाको कुदाइ छ। यहाँ जतिखेर पनि ज्यान जान सक्छ, एक्सिडेन्ट हुन सक्छ लापरवाहीको कारणले गर्दाखेरि। अब यही कुरालाई चाहिँ व्यवस्थित गरेर यसरी लापरवाही गर्न हुँदैन, राम्रो गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर भन्दाखेरि बालेन शाहलाई राजनैतिक दलहरू मिलेर एउटा सिङ्गो सरकार लागेर जसरी रवि लामिछानेलाई चाहिँ सिङ्गो सरकार लागेको छ एकजना माथि होइन, त्यसै गरी बालेन शाहमाथि पनि सिङ्गो सरकार लागेर चाहिँ यो राजनीति थिचो गरेर त्यो तरिकाले चाहिँ हुँदैन। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ होइन त, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। कोही मान्छेले अब एउटा परिवर्तन गराउँछु भन्दा परिवर्तन गर्न दिनु राम्रो कि नराम्रो त? तपाईँ हामी नै भनौँ न, आफै भनौँ। ल हेर्नुहोस्, कम्पिटिसनमा गाडी कुदाइन्छ, त्यसलाई व्यवस्थापन गर्नु पर्दैन। रोडको हालत यस्तो छ, तपाईँको यो रोडको हालत व्यवस्थित गर्नु पर्दैन भन्दाखेरि चाहिँ सिङ्गो सरकार लाग्छ पछाडि। कसैले केही गर्न, केही राम्रो गरौँ भनेर लाग्यो भने त्यसलाई सरसपोर्ट गर्नु त सपोर्ट गर्नु त आफ्नो ठाउँमा हो होइन। अहिले हामी ठ्याक्कै सुकेधारा भन्ने ठाउँ आइपुग्यौँ। यता मर्क्युरी होटल ठुलो बिल्डिङ छ। यो चाहिँ हामी ठ्याक्कै सुकेधारा आइपुगेका छौँ अहिले चाहिँ। यो चाहिँ सुकेधारा हो होइन। धारो छ तर पानी छैन, त्यही भएर सुकेधारा भने होला यसलाई। धारो छ तर पानी छैन, त्यही भएर सुकेको धारो भएर सुकेधारा भने होला सायद। सुकेधारा योभन्दा अगाडिको स्टेसन हामी चाहिँ धुम्बाराही पुग्छौँ। सुकेधारा प्रहरी प्रभाग रहेछ त्यहाँनिर। त्यो माथिको दृश्य क्या राम्रो आएको यार। ठ्याक्कै धुम्बाराही आइपुगेँ अहिले म। धुम्बाराही आज म हिँड्दै च्यालेन्ज गरिरहेको छु। यो चाहिँ धुम्बाराही एरिया भयो होइन। कलङ्की पल्को है, कलङ्की पल्को के टावर हो यस्तो यार? सिभिल के हो यो? ए यो चाहिँ चिलिमे टावर रहेछ, त्यो चिलिमे टावर रहेछ। उतापट्टि रमादा होटल भयो। अहिले हामी धुम्बाराहीमा छौँ, देख्न सक्नुहुन्छ। योभन्दा अघिल्लोको स्टेसन हामी ठ्याक्कै चप्पल कारखाना पुग्छौँ। योभन्दा अगाडि हामी धुम्बाराही लगभग लगभग पस्न लागिसकेको छौँ। अब हाम्रो आउने स्टेसन भनेको चप्पल कारखाना हो। चप्पल कारखाना पुग्दैछौँ हामी। त्यहाँदेखि उता बाटो निर्माण भइरहेको छ, त्यो पनि हामी तपाईँलाई स्पष्ट रूपमा देखाउने नै छौँ। बालेन शाहले गरेका कामहरू एकदमै उदाहरणीय कामहरू गर्नुभएको छ। काठमाडौँ मेयर बालेन शाहले, महानगरको मेयर बालेन शाहले। तर राम्रो मान्छेलाई हाम्रो देशमा खासै टिकाउ पनि गर्न दिँदैनन्। यहाँ अलकत्रो बनाउँदैछन्, यहाँ यो चाहिँ अलकत्रो बनाएको है बाटोको लागि। लगभग लगभग हामी चप्पल कारखाना आइसकेको छौँ। आज मैले खतरा च्यालेन्ज लिएको छु, चाबहिलबाट हिँड्दै रुम पुग्ने च्यालेन्ज लिएको छु है। यता यो शङ्ख पार्क छ, यहाँभित्र एउटा ठुलो पार्क रहेको छ भित्र। हेलो हेलो, हजुर हजुर, हस् हस् हस्। रमाइलो दिदीहरू भेट्टाइयो, हाई हेलो गर्नुभयो, कुदिहाल्नु भयो। हामी अहिले चप्पल कारखाना पुगिसक्यौँ। यो चाहिँ यहाँ बाटो निर्माण हुँदैछ है। यो चाहिँ तपाईँको हामी चप्पल कारखाना छौँ। यहाँ चाहिँ अलिक परिवर्तन हुँदैछ, बाटोको साइजहरू बढिरहेको छ होइन। बाटोको साइजलाई हेर्नुहोस् कति बढ्यो। त्यो तल वाल,
यो चाहिँ पुरानो हो।
त्यो वाल देखिनु नै भएको होला। त्यो वालसम्म चाहिँ त्यो बाटोको साइज बढेको छ है।
95
यो बाटो निर्माण हुँदैछ, एकदमै राम्रो राम्रो काम हो है।
4
तपाईँको राम्रो काम हो होइन। अहिले हामी चप्पल कारखाना ठ्याक्कै आइयो है त। चप्पल कारखाना आइयो। बाटोभन्दा धेरै, बाटोको क्षमताभन्दा धेरै गाडीहरू भए, मोटर बाइकहरू भए होइन।
होला। अब मम्मी बुवाको टाढा
ल हेर्नुहोस् त, हामी ठ्याक्कै यो चप्पल कारखानाबाट अगाडि बढिसके पछाडि हामीले देख्न सकिन्छ यहाँनिर यो तपाईँको यो दुवैतिर बाटो एकदमै द्रुत गतिले बढिरहेको छ, बनिरहेको पनि छ होइन।
होला, त्यसमै ट्रान्सफर गर्नुहुन्छ
यो देख्न सकिन्छ अगाडि, तपाईँहरूले देखिराख्नु भएको होला। अब हामी चाहिँ यहाँबाट होइन, यहाँबाट त्यही द्रुत गतिमा बढिरहेको छ। हेर्नुहोस् कामहरू धमाधम कामहरू बढिरहेको छ। अब गर्मीको सिजन छ, एकदमै धेरै गर्मी छ।
कसरी चलाउनु होला।
हामी हिँडिरहँदाखेरि पनि यत्रो गर्मी भइरहेछ होइन। यो यता ढल निर्माण हुँदैछ, उता वाल निर्माण हुँदैछ होइन। भने यतापट्टि पनि वाल लगाएर त्यतापट्टि सबै व्यवस्थापन गर्दै हुनुहुन्छ, सबै देख्न सक्नुहुन्छ। अब केही समय पछाडि, अब यत्रो बनाउनलाई थोरै समयले त पुग्दैन होइन, केही समय पछाडि सायद यो बाटो एकदमै ठुलो हुन्छ जहाँसम्म हामीलाई लाग्छ होइन। हामीले हेर्नु त अब तपाईँको यत्रो बाटोमा यसरी ब्लक भएपछि यहाँ जम्मा भएको पानी चाहिँ कहाँ जान्छ त भन्ने जिज्ञासा होला तपाईँहरूलाई पनि होइन। त्यो जिज्ञासा पनि म तपाईँहरूको जिज्ञासाहरू पनि मेटिहाल्छु। यो दुईतिरबाट आएर यहाँनिर पानी झर्छ, यो यहाँबाट पानी चाहिँ त्यहाँ झर्छ, त्यो भित्र झर्छ, त्यस पछाडि त्यहाँबाट आउट हुन्छ है त। एकदमै राम्रो तरिकाले बनाइराख्नु भएको अवस्था छ, हामीले देख्न सकिन्छ। अबको हाम्रो स्टेसन भनेको चक्रपथ है त। हामी चाहिँ अहिले लगभग लगभग चक्रपथ पुग्न लागिसक्यौँ। तपाईँहरूसँग बोल्दा बोल्दै, गफ गर्दा गर्दै, हिँड्दा हिँड्दै, यो भ्लग बनाउँदा बनाउँदै यहाँसम्म पुगिएछ। भ्लग भन्दा पनि एउटा जानकारी हो यो होइन। तपाईँको मैले त्यहाँबाट च्यालेन्ज नै लिएँ, खुट्टा दुखे पनि, जिउ दुखे पनि, जेसुकै भए पनि म त्यहाँबाट हिँड्दै जान्छु। किनभने यो यस्तो यस्तो बाटो बनाउँदैछ, कतिपय तपाईँ हामीलाई थाहा नहुन सक्छ होइन। यस्तो विकास निर्माणको कामहरू भइराखेको अवस्था छ होइन, बनिराखेको छ, द्रुत गतिमा बनाइराख्नु भएको छ। बिचरा कामदारलाई पनि घाम होला होइन, कहिले पानी आउँछ। अब ठिक छ, उहाँहरूले पनि तपाईँको एउटा निश्चित समय तोकेर गरिराख्नु भएको छ बिचराहरूले होइन, उहाँहरूलाई पनि मान्नै पर्छ। यो चाहिँ अहिले हामी लगभग लगभग कतार भिजा सेन्टर आइसकेका छौँ। यहाँ एकदमै राम्रो बनिरहेको छ, खुसी लाग्छ यसरी विकास निर्माणको कामहरू भइरहँदा। तर विकास निर्माणको कामहरू पनि गर्नु पर्यो र केही गर्छु भन्ने मान्छेहरूलाई, देश बनाउँछु, देशलाई चाहिँ उच्च स्थानमा पुर्याउँछु भन्ने मान्छेहरूलाई साथ सपोर्ट दिए राम्रो हुन्थ्यो। जस्तै बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्ता आदरणीय व्यक्तिहरूलाई चाहिँ होइन काम गर्न दियो भने उनीहरूसँग भिजन छ होइन, त्यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा भिजन बोकेर हिँड्नुभएको छ। उहाँहरू जस्तो मान्छेलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ होइन। आज तपाईँहरूलाई मैले स्पष्ट रूपमा म आफै हिँडेर भए पनि देखाइराखेको छु। यत्रो यत्रो बिल्डिङ बन्दैछ, के का लागि हो यत्रो बिल्डिङ, के का लागि अथोराइज दिएको हो यो नेपाल सरकारले होइन? यो बिल्डिङ बनाउनलाई होला है। यो चक्रपथ, ए यो अपार्टमेन्ट रहेछ, अपार्टमेन्ट बनिसक्न पाएको छैन, बुकिङ खुल्ला भइसक्यो। हेर्नुहोस्, केही समयपछि यो बाटो खत्रै बन्छ भन्ने मैले आशा गरेको छु। देख्न सक्नुहुन्छ
फेरि
यहाँ सरासरी सरासरी चाहिँ यहाँ हुन्छ कामहरू भइरहेकै छ, देख्न सकिन्छ।
खोला
यस्तो
नाइना बिग्रिरहेको थियो।
घाम पनि नभनिकन काम गरिराख्नु भएछ, देख्नुहुन्छ।
सबै नयाँ
भाटभटेनी, चक्रपथ भाटभटेनी पुग्यो।
सेवामा हुन्छ टाइममा आएको तपाईँसँग अहिले 1000 रुपियाँ होला
ल ल ल ल ल ल ल ल
टाइममा आएको
ल
24 घन्टा टाइममा।
भाटभटेनी। हामी यतिखेर महाराजगञ्ज आइसकेका छौँ, पुगिसकेका छौँ। आज च्यालेन्ज छ मेरो खत्रै, म हिँडेर यात्रा गरिदिन्छु भनेर च्यालेन्ज हानिहाल्यो होइन। यतिखेर चक्रपथ आइपुगेका छौँ हामी।
त्यतिखेर चक्रपथबाट चाहिँ के भन्छ वसुन्धरातर्फ जाँदैछौँ। यो रोडको बिचमा यसरी खाल्डो बनाइएको छ, तर यसलाई व्यवस्थापन चाहिँ गर्नलाई ढिलासुस्ती गरिराखेको अवस्था छ। यस्तो यस्तो हुन्छ नेपालमा, के के हो होइन। यो हामी बिग्रेको रोड देखाउँदैछौँ। बिग्रेको रोड भयो, हेर्नुहोस् खाल्डाखुल्डी। यहाँ अहिले कुनै नेता अथवा कुनै केही आउने भए, बाहिरका नेताहरू आउने भए यो रातारात बन्छ, तर अहिलेसम्म यहाँ तपाईँको कसैको चासो छैन। काठमाडौँ सहर अरे राजधानी अरे, राजधानीभित्रका सडकहरू यसरी चाहिँ बिग्रेको अवस्थामा, भत्केको अवस्थामा छ। तपाईँहरूले देखिराख्नु भएको छ होइन। अब यसलाई बनाउनु पर्छ, मिलाउनु पर्छ। सोल्टी मोडबाट हिँड्न सुरु गरेँ, बानेश्वर आइयो, बानेश्वर आएर खाना खाइयो। त्यस पछाडि फेरि त्यहाँबाट फेरि हिँड्दै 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 तपाईँको फेरि यता गौशाला आइयो, गौशालाबाट फेरि चाबेल आइयो, चाबेलबाट फेरि तपाईँको निरन्तर रूपमा यता आइयो। मैले चाहिँ अहिले चाबेलबाट होइन, चाबेलबाट चाहिँ एउटा च्यालेन्ज लिएको छु, म हिँड्दै रुम पुग्छु भनेर म चाहिँ यो भिडियो बनाउँदै म लागिरहेको अवस्था छु होइन।
कोटेश्वर हिँडेर 4 घन्टा हिँड्दैन।
ल है त, ल हेर्नुहोस् रोडको हालत। एक दिन पानी आयो भने रोड बिग्रिन्छ होइन। नेपाल राजधानीको सडक भन्दा यस्तो छ हेर्नुहोस्, लाजमर्दो।
बेग्लै
त्यहाँमाथि रिङ रोड लाजमर्दो भएन। म वसुन्धरा आइपुगेको छु। अब वसुन्धराबाट यहाँ नेक्स्ट यस पछाडिको स्टेसन भनेको वसुन्धरा चौकी हुनेछ, त्यस पछाडि सामाखुसी हुनेछ, त्यस पछाडि टाउन प्लानिङ हुनेछ, त्यस पछाडि फेरि तपाईँको गोङ्गाबु हुनेछ, गोङ्गाबु पछि फेरि तपाईँको बिजीमहल बस पार्क होइन त्यहाँ हुनेछ, त्यस पछाडि फेरि हामी बाटो बन्नेछौँ त्यहाँबाट है। ल अहिले चाहिँ वसुन्धरा आइपुगेँ म। यो चाहिँ वसुन्धरा देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। वसुन्धरामा छु म, यतिखेर आइपुगेँ है त।
हिँड्दै जानु।
अहिले हामी वसुन्धराबाट अगाडि लागिसकेका छौँ, लगभग लगभग वसुन्धरा चौकी पुग्न पुग्न लागेका छौँ। हामी चाहिँ यो उतापट्टि धेर कर्मी भएर यतापट्टिको बाटो आइएको छ होइन। बाटो धेरै ठुलो बन्दैछ। यहाँ यही बाटोमा चाहिँ हामी कपिल दाईलाई भेट्छौँ। कपिल हाम्रो प्र्याङ्क स्टार कलाकार कपिल मगर दाईको चाहिँ यहाँ एउटा रिकन्डिसन छ होइन। कपिल मगर दाईको उहाँलाई चाहिँ त्यहाँ यसो भेट्नेछौँ। हामीले भनेको छैनौँ आउँदैछौँ भनेर भनेको छैन होइन। यसो दाई के छ कसो छ भनेर जाउँ, बाटो परेको अवस्थामा, बाटो परेको बेलामा है सरप्राइज दिउँ न भन्ने तरिकाले चाहिँ जाँदैछौँ हामी। बोलेर के गर्नु धेरै प्रेम छ जिन्दगी चल्न त चल्छ धेरै प्रेम छ। हामी लगभग लगभग यतिखेर वसुन्धरा चौकीतर्फ जाँदैछौँ, लम्किँदैछौँ है। वसुन्धरा चौकी पछाडि हामी सामाखुसीको यात्रा तय गर्नेछौँ। सामाखुसी पछाडि हामी बिजिमल गोङ्गाबु बस पार्क हुँदै माछापोखरीसम्म पुग्छौँ। माछा पोखरीबाट हामी चाहिँ यात्रा तय गर्छौँ रुमसम्मको, होइन? के के हो?
कपिल मर्ने बेला
हो?
यो गाडी रोगाडी
हामी लगभग लगभग पुग्नै लागेका छौँ है त। हामीले भनेका छैनौँ दाइलाई, त्यही पनि यता बाटो परेको बेलामा यसो निस्केर जाउँ न, दाइसँग कुराकानी गरौँ, एकछिन बसौँ भन्ने टाइपले चाहिँ हामी त्यहाँ छिर्नेछौँ। सबै तल्लोपट्टि देखिएको यो सबै भाग भनेको यो रोडको भाग हो, यहाँ बन्दैछ, बढ्दैछ। लगभग लगभग आज हामी 20-25 किलोमिटर चाहिँ हिँड्यो होला, होइन? हिँड्यो। अनि त्यति हिँडेर यहाँसम्म आइपुग्यौँ। वसुन्धरा चौकी पुगिसकेका छौँ भन्दा पनि हुन्छ। वसुन्धरा चौकी म मेरो हालत देखाउँछु है त। लुखुर लुखुर हिँडिरहेको छु म अहिले। वसुन्धरा चौकी पुग्न लागेँ। धुलोले एकदमै प्रभावित बनायो मलाई। धुलो छ, रुगा खोकी मर्की चाहिँ नै भएर पसिन पसिन हुँदै हुँदै हिँडिरहेको अवस्था छु, होइन? हिँडिरहेको छु। आज च्यालेन्जै लिएको ल, जेसुकै हुन्छ नि त भनेर च्यालेन्जै लिएको। आज कुनै केही हतार छैन। यो चाहिँ वसुन्धरा चौकी आइपुगेको छौँ हामी। अब हामी यहाँबाट सामाखुसीतर्फ लाग्नेछौँ है त।
चलेको
के वसुन्धरा चौकी
अगाडि
अगाडि सामाखुसी
हस्पिटल
अगाडि हो नि,
आइसक्यो।
त्यो त अगाडि हो क्या,
यही
त्यही हुन्न, आउनु न त्यहीँनिर, त्यहाँ होइन, त्यहाँदेखि उता हो।
कपिल दाइको कहाँ हो? त्यहाँ त म गएको त्यहाँदेखि उताबाट
केही भयो भने म जिम्मेवारी, आउनु ल। त्यहाँ केही भयो भने मेरो जिम्मेवारी ल, हिँड्नु न।
म छिटो त्यहाँ आफ्नो तिमी कारोबार त्यो सिटीको हस्पिटलमा घुमाएर हुन्छ। हामी माथि
हामी यहाँ चौकीबाट पनि, वसुन्धरा चौकीबाट पनि फेरि लागिसकेका छौँ सामाखुसीतर्फ। हिले ए के भन्छ, धुलै धुलो पसिनै पसिना भएर पनि हिँडिराखेको छु म। आज एउटा च्यालेन्ज लिएको थिएँ मैले, चाबेलबाट रुमसम्म हिँड्ने च्यालेन्ज लिएको थिएँ। त्यो च्यालेन्जलाई पार गर्दै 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 म चाबेलबाट वसुन्धरा चौकीसम्म आइसकेको छु म।
बुढोतिर
धनगढी अरे। ओ हो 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 हो, ठुक्क डर जाउँ।
माथि गाह्रो भएर के भने राम्रो
यस यस यस, फेरि हाइवे निस्किँदैछु म। हाइवे निकालेरै छोड्यो मलाई, होइन? अब यहाँबाट सर्लक्क अलिकति अगाडि बढिसके पछाडि हामी कपिल दाइकोमा पुग्छौँ।
कपिल दाइकोमा पुगिसके पछाडि एकछिन रेस्ट गर्छौँ र दाइसँग सल्लाह गर्छु होइन, गफ गर्छु। त्यसपछि त्यहाँबाट निस्केर हामी अनि चाहिँ फेरि पुनः रुमतिर। हेलो, उता पनि भ्लग बनाउँदै जानुभएको रहेछ होइन स्कुटीमा हाम्रो एकजना सिस्टर। म पनि यता भ्लग बनाइरहेको छु। उहाँले हाई भन्नुभयो, मैले पनि हाई भनेर एन्सर दिएँ। ल जा, केही हुन्छ कि नेपालमा? ए सरी यार, त्यस्तो अनर्थ सोचे होइन, जिस्किने मेलो। उहाँले हाई भन्नुभयो, मैले एन्सरमा हाई दिएँ होइन। पाइयो भ्लग, उहाँ पनि भ्लग बनाउँदै हुनुहुन्थ्यो। भेटिन्छ बाटोमा। म चाहिँ अहिले ठ्याक्कै तपाईँको सामाखुसी चोक पुग्न लागेको अवस्था छ दर्शकबिन। हेर्नुहोस्, पसिन पसिन हुँदै आजको च्यालेन्जलाई एक्सेप्ट गरेर चाबेलबाट हिँड्दै हिँड्दै अहिलेसम्म यहाँसम्म म आइपुगेको छु भने अब यहाँबाट त खासै धेरै लाग्दैन मलाई, सधैँ हिँडिराखेकै हो यहाँबाट होइन, खासै धेरै लाग्दैन। खुट्टा चाहिँ तपाईँको लगभग लगभग भाँचिनलाई अलिअलि बाँकी छ है। हड्डी मस्किसकेको छ, हड्डीमा खिया परिसकेको छ, हड्डी लर्किसकेको छ होइन। अब लगभग केही समय पछाडि चाहिँ अब हामी यहाँबाट तल लाग्छौँ, अझै लाग्दैनौँ तल। ल ठिक छ। र हामी यहाँ ग्रिन सिटी हस्पिटल आइसक्यो। यहाँ फटाफट चढौँ, फटाफट चढेर फटाफट हिँडौँ। हामी ग्रिन सिटी हस्पिटल काटेर चाहिँ अगाडि बढिरहेका छौँ दर्शकबिन। यहाँबाट पनि अगाडि बढ्दैछौँ हामी है। ओहो हो, भन्नुहुन्छ नि घाम उस्तै छ होइन, धुलो उस्तै छ। अब तपाईँ के भन्नुहुन्छ? त्यहाँ माथि मैले च्यालेन्ज लिएको यो घाममा हेर्नुहोस्, यो घाममा च्यालेन्ज लिएको मैले अगाडि हो तपाईँको। यतिसम्म च्यालेन्ज लिएँ कि मैले होइन। चाबेलबाट हिँड्दै रुमसम्म लगभग लगभग कति किलोमिटर होला चाबेलबाट त्यहाँ? 15-18 किलोमिटरभन्दा बेसी छ, लगभग 20 किलोमिटरभन्दा बेसी होला होइन। माछा पोखरीसम्म 4-4.5 किलोमिटर छ रुम पुग्न,
कहाँको बाटो कहाँ?
माछा पोखरीबाट हाम्रो रुम पुग्न।
4.5, त्यहाँ 4-8 किलोमिटर।
यहाँबाट 4 किलोमिटर मात्रै छ चाबेल जम्मा।
माछा पोखरी त्यति पनि छैन।
हावा कुरा।
तपाईँ हावा
ल अब तल्लो बाटो छिरौँ,
अब
तल्लो बाटो छिरौँ कृपया।
लामा कहाँ छ?
आउनुहुन्छ त अहिले टाउन प्लानिङमा आउनुहुन्छ अरे। एकछिन त्यहाँ दाइलाई भेट्ने हो, दाइलाई भेटेर अनि जाने हो। ल फेरि तल्लो बाटो लाग्यो है त। अब शीतलो बाटो लागियो, शीतलो बाटो लागियो। ग्लोबल स्कुल मजा आइरहेछ। ओहो भन्नुहुन्छ नि। हरेको छायाले पिपलो छायाले। राधा स्वामी सत्सङ्ग ब्यास नेपाल, राधा स्वामी सत्सङ्ग ब्यास नेपालमा आइपुगेको छु। भवनै भाडामा अरे त हौ। लिँदौँ भवन लिएर चाहिँ नि फुटबल खेलौँ।
के अरे
भाडै 5-6 लाख हुन
होला होला, बोर्डिङ स्कुल के स्कुल रहेछ तक्षशिला, त्यहाँबाट सरेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब म ब्याक क्यामेरा गरेर दाइलाई देखाउँछु है एकछिन। हामी अहिले कपिल मगर कन्डिसनमा आइपुगेका छौँ। यहाँ आइपुगिन्छ। ओहो दाइ नमस्कार,
नमस्कार भाइ, नमस्कार नमस्कार।
के छ दाइ, आराम हुनुहुन्छ?
एकदमै आराम भयो,
नमस्कार है हजुर।
पुरा भलगै चल्दै आइरह।
परेदेखि आएको ठ्याक्कै यहाँ दाइलाई।
मलाई नदेख्नु है,
दर्शकवृन्द, यतिखेर चाहिँ म हाम्रो कलाकार प्र्याङ्क स्टार कपिल मगर दाईकोबाट बाहिर आइसकेको छु र अब चाहिँ पुनः फेरि अगाडि बढिरहेको छु म है, पुनः फेरि बढिरहेको छु। तपाईँको
मेरो
अब टाउन प्लानिङ होइन हाम्रो यात्रा। ओहो, घामले त रेबल लाउन बिर्सेछ यार आज, रेबल नलाइकन कुदिरहेछ घाम।
24 घन्टा कुदाइदियो नि त
अब टाउन प्लानिङतिर जाँदैछु म है।
तपाईँले 2 इन्ची भन्नुहुन्छ भने 2 इन्चीको बनाइदिन्छ।
हो
तपाईँलाई भोलि समस्या नहोस् भनेर मैले जानकारी गराएँ।
हो, त्यो चाहिँ जानकारी गराउनु राम्रो है।
के गर्ने, कसरी गर्ने?
ठिक छ। माछापोखरी आइपुग्यो गाइज, माछापोखरी। यतिखेर चाहिँ म माछापोखरी आइपुगेको छु, माछा पोखरीमा छु। अब चाहिँ म यहाँभन्दा हिँड्न सकिनँ, यहाँबाट गाडी चढेर जान्छु, यहाँबाट गाडी चढेर जान्छु म। यहाँभन्दा म हिँड्न सक्ने क्षमता छैन। हे।